सामान्य प्रधानमन्त्रीज्यूको यो अलि पहिला पूर्व तयारीका साथको भ्रमण, भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्ता पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सामान्य प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनु पर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने यति राख्छु। हस्,
जस्तो राजदूत फिर्ताको विषय पनि प्रश्न उठ्यो, जस्तो अब उहाँको भ्रमण भोलि हुँदैछ भने जस्तो आज यो चाहिँ अबरझट नगरे भए हुन्थ्यो, यसले चाहिँ कूटनीतिकलाई चाहिँ अलिक क्षति गर्यो नेपालको कूटनीतिक क्षेत्रलाई भन्ने छ।
हजुर, यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु।
अन्तिममा भोलि नेपालको
जस्तो यो सरकार परिवर्तन सँगसँगै यो राजदूतहरू पनि परिवर्तन किन हुन्छ नेपालमा?
होइन, यो किन हुन्छ भन्ने कुरा भन्दा पनि अब यो सरकारको नियमित कामको प्रक्रियाको कुरा हो। हेर्नुहोस्, त्यसकारण सरकारले आफ्नो समग्र स्पिरिटलाई जसरी अगाडि बढाउन चाहेको हुन्छ त्यस हिसाबले कतिपय अवस्थाहरूमा व्यवस्थापन को पाटो खोजेको पनि हुनसक्छ। त्यसकारण यसलाई त्यति ठुलो विषयको रूपमा नलिकन अब यो नगरेको भए हुन्थ्यो भन्ने एउटा प्रश्न हुनसक्छ, तर गरिसकेपछि गरेका कुरालाई अब यसलाई स्वाभाविक प्रक्रियाबाट लैजान पर्छ भन्ने लाग्छ।
आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने एउटा बाटो हो भनेर हामीले बुझ्न सक्छौँ।
अब यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अन्तिममा भोलि नेपालको श्रीलङ्कासँग गेम छ होइन, यहाँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँको अपेक्षा के छ, नेपालले कस्तो गर्ला?
हजुर हजुर, नेपालले जित्नेछ, नेपालले हार्न जान्दैन। भोलिको त्यो प्रतिस्पर्धामा नेपालले जित्नेछ। नेपाली टिमलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।